दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीलाई हक अधिकार दिनको लागि नमान्ने श्रिया र भूपेन्द्रले भने यतिखेर झापड भेटिसकेको छ। हो दर्शकबिन, यतिखेर सिधै भुन्टीको मितिनी गाउँबाट सहर आउँदा सिधै भूपेन्द्रको घरमा भुन्टी बनेर प्रवेश गरेपछि त्यहाँनिर श्रिया र भूपेन्द्रसँग लफड परेको छ। हो दर्शकबिन, श्रिया र जेरीको अनुहार हेर्नु मलाई मन छैन, तसर्थ अदालतको केस फैसला नभइन्जेलसम्मको लागि यस घरमा बस्नु पाउनु मेरो हक र अधिकार हो, त्यसैले म यो माथि किचनमा एक्लै पकाएर खान्छु। तिमीहरूलाई मैले थोरै दया गरेको भनेको जेठाजुको मुख हेरेर हो, त्यसैले तिमीहरू भाँडाकुँडा र यो चामलहरू लिएर तल कतै पकाएर खाऊ, म यहीँ पकाएर खान्छु भनेपछि श्रिया र भुन्टी बनेर गएकी सुकुमायाको त्यहाँ हानाहान भएको थियो र कपाल लुछालुछ भएको थियो। तसर्थ श्रियाको श्रीमान भुवन आएर त्यहाँ अक्क न बक्क भएर हेर्नु बाहेक अरू कुनै विकल्प रहेको थिएन, किनभने मुखभरिको जवाब दिँदै भुन्टी बनेर गएकी सुकुमायाले भनेकी थिइन् कि जेठाजु दाई, तपाईँ एउटा बुझ्ने मान्छे भएर आफ्नो श्रीमतीलाई सम्झाउनको साटो मलाई नै उल्टै कराइरहनु भएको छ। पहिले तपाईँको श्रीमतीलाई सम्झाउनु, यो सबै भएको तपाईँकै श्रीमतीको कारणले हो। तपाईँको श्रीमतीले अलिकति पनि इज्जत दिएको भए र तपाईँको भाइले घरैमा म हुँदा हुँदै अर्को केटी ल्याएर नराखेको भए यो सबै कुराहरू हुने थिएन, यो अवस्थामा पुग्ने थिएन भनेपछि भुन्टीको जेठाजु दाई भने अक्क न बक्क भएर बोल्न सकेको अवस्था थिएन। तसर्थ आफ्नो श्रीमतीलाई भुन्टीसँग झगडा नगर, तल हिँड भनेर त्यहाँबाट तलतिर लागेको घरको माथि काउसी भान्सा किचनबाट तलतिर लागेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि यथापि भूपेन्द्रलाई पनि हो दर्शक पनि यथापि सबैजनालाई अदालत भोलि जानुपर्छ भनेर त्यस रात त्यत्तिकै त्यहीँ बसेकी भुन्टी यानि कि सुकुमाया भने यतिखेर भूपेन्द्र अदालत जान नमानेपछि भूपेन्द्रलाई गालामा चट्कन लगाउँदै सबक सिकाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूपेन्द्रले म जाँदैन, त्यसले जहाँ जाउँ भन्छ जे गर भन्छ त्यही गर्ने खालको मान्छे म होइन, लु त्यसले के गर्छ गर्दो रहेछ, म पनि हेरौँला भनेपछि भुन्टी बनेर गएकी सुकुमाया त्यहीँ पुगेर कसरी हुन्छ जानै पर्छ, गएन भने घिसारेर उचालेर भने लान्छु भनेर त्यहाँ भनिसकेपछि लुलु हेरौँ के गर्दो रहेछ, म पनि हेरौँला भनेपछि सुई सुई अगाडि गएर कानको जाली फुट्ने गरी झापड लगाएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ भूपेन्द्र भने बल्ल चित पसेको भूपेन्द्रको दिमागमा होस खुलेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यथापि उतापट्टि म्याडमको घरमा टोकले र भुन्टी भने काम गर्दै खुसीका साथ बसिरहेका छन्। आफ्नो काम गर्ने म्याडमलाई भने भूपेन्द्रलाई यानि कि आफ्नो श्रीमानलाई देखेपछि धेरै माया लाग्छ। त्यो पापीले धेरै यातना टर्चरहरू दिए तापनि मेरो मनमा ऊप्रतिको धेरै माया छ, त्यसैले यति बेलासम्म त आफ्नो मितिनी सुकुमायाले साथ सपोर्ट दिएर सबै भुन्टी बनेर यानि कि म बनेर घरमा सबै कार्यहरू मिलाउँदै आएको, केसहरू मिलाउँदै आएको अवस्था छ भने अदालतमा पुगिसकेपछि मैले नै बोल्नुपर्ने होला। तसर्थ अदालतमा गएर उहाँलाई देखेपछि मेरो मन के हुन्छ हुन्छ, त्यसैले मैले त्यहाँ अदालतमा गएर केही बोल्न सक्दिनँ कि क्या हो म्याडम भनिरहेको अवस्था भुन्टीले देख्न सकिन्थ्यो। तसर्थ अदालत कहिले जाने हो त्यो पनि थाहा छैन, मेरो मितिनीज्यूले नै भन्नुहुन्छ भनेर भुन्टीलाई भने केही पनि थाहा छैन। तर यतापट्टि भुन्टी बनेर गाउँबाट झरेर सुकुमायाले भने सबै प्रक्रिया मिलाउँदै अदालत जान नमानेपछि भूपेन्द्रले चट्कन लगाएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतापि यता टोकले र पूर्णिमाको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। तसर्थ आफ्नो बुवासँग पैसा लिएर काम गरेर कमाएको तलब पैसा हो भन्दै आफ्नो श्रीमान टोकलेलाई ढाँटेर सपिङसम्म गराएर खुसी बनाएको थियो। तसर्थ पछि यो सबै यथार्थ कुरा आफ्नो श्रीमान टोकलेले थाहा पाइसकेपछि यतिखेर पूर्णिमा र टोकलेको सम्बन्धमा भने दरार उत्पन्न भएको थियो। तसर्थ टोकलेको ससुरा बुवा आएर यतिखेर छोरी ज्वाइँको सम्बन्धलाई भने मिलाइदिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ टोकलेले पनि एउटा शर्तमा मात्रै म मिल्छु भनेर आफ्नो श्रीमतीलाई आफूले जे भन्छ त्यही कुरा मान्यो भने मात्रै म यससँग बस्न सक्छु भनेपछि श्रीमतीले पनि हुन्छ भनेर यतिखेर टोकले र पूर्णिमाको सम्बन्ध फेरि पनि दरार उत्पन्नबाट राम्रोमा आएको छ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? भूपेन्द्रले झापट खाइसकेपछि अदालत गएर के भुन्टीलाई सम्पूर्ण हक अधिकार देला नि त? दर्शकबिन, यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने नयाँ भुन्टी भएको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।